जय मसीह, धन्यवाद।
नेपाली क्रिस्चियनहरूलाई धेरै आरोप लगाइएका छन्, त्यसमध्ये एक नम्बरको आरोप छ नेपाली क्रिस्चियनहरूले विदेशी धर्म मानेका हुन् त? यस विषयमा के भन्नुहुन्छ?
धर्म न त विदेशी हुन्छ न त स्वदेशी हुन्छ। परमेश्वरले सृष्टि गर्दाखेरि जमिनलाई पृथ्वीलाई बनाउनु भयो, देश विभाजन गर्नु भएन। धर्म भनेको चाहिँ मानिसले सिर्जना गरेको हो परमेश्वरको आशिष पाउनलाई। तर परमेश्वरले चाहिँ मानिसलाई चाहिँ क्षमा दिन चाहनुहुन्छ ताकि यो चाहिँ व्यक्तिगत परमेश्वर सृष्टिकर्तासँगको सम्बन्धलाई धर्ममा दाँच्नु हुँदैन।
दोस्रो आरोप छ नेपाली क्रिस्चियनहरू फैलिनुको कारण डलरै हो त?
हामीले यसरी सिक्नु पर्यो कि हरेक मानिसको आत्मा हुन्छ, त्यो आत्मा चाहिँ परमेश्वर आफै बस्ने स्थान हो। त्यो स्थानमा चाहिँ सृष्टिकर्ता आफै नै बस्न चाहनुहुन्छ। जबसम्म हामीले सृष्टिकर्तालाई पाउँदैनौँ तबसम्म खोजिरहन्छौँ। म आफै पनि 4 वर्षको उमेरदेखि खोजिराखेको व्यक्ति, न त मलाई कसैले बतायो। मेरो प्रश्न यही थियो कि म किन जन्मेँ, किन बाँच्ने, मरेपछि के हुन्छ? संसारको सबै मानिसको एउटै प्रश्न चाहिँ यति नै हो कि मरेपछि कहाँ जाने, बाँच्नुको तात्पर्य के हो, म किन जन्मेँ, कहाँबाट आएँ। त्यस कारणले सबै मानिसले यस्तै प्रश्न गर्छन्। अनि अर्को कुरो आयो, तपाईँको प्रश्न भनिदिनुहोस् फेरि एकचोटि।
क्रिस्चियनहरू फैलिनुको कारण डलरै हो?
ओके, त्यो चाहिँ आत्माको खोजी हो। उद्धार र मुक्ति मैले पाउनुपर्छ, मर्नुभन्दा पहिला मलाई पक्का थाहा हुनु पर्यो, विश्वास हुनु पर्यो। त्यो एउटा खोजी भयो, प्रत्येक व्यक्तिले खोज्ने कुरा हो। अर्को आयो डलर। डलर भन्ने कुरोमा हाम्रो नेपालीहरूलाई यसरी जवाब दिनुपर्ने हुन्छ कि येशू प्रभु चाहिँ अमेरिकामा जन्मिनु भएको होइन। येशू प्रभु चाहिँ एसियामा जन्मिनु भयो, हाम्रो नेपालको पल्लो गाउँमा। अनि उहाँ डलर बनाउने मेसिन पनि हुनुहुन्न थियो। उहाँले चाहिँ डलर बनाएर चाहिँ बेच पनि भन्नुभएको थिएन। उहाँ सारा मानिसको उद्धारकर्ता भएर जन्मिनु भयो। अनि धेरै वर्ष पहिला नेपालमा एसियामा 7वटा मण्डली थिए। क्रिस्चियन मुभमेन्ट चाहिँ क्रिस्चियनको जागृति अथवा क्रिस्चियनको सुरु चाहिँ एसियाबाटै भएको हो। र नेपालमा पनि हाम्रा क्रिस्चियनहरू पहिला थिए। उनीहरूले चाहिँ क्रिस्चियनहरूलाई बाहिर निकालेर पठाइदिए। अहिले नेपालका म्याक्सिमम मानिसहरू अमेरिकामा गएका छन्, युरोपमा गएका छन्। त्यसो भए तिनीहरू के क्रिस्चियन हुनलाई गएका कि डलर कमाउनलाई? अमेरिका त भर्खरै पत्ता लागेको देश हो, अस्ति भर्खरै पत्ता लागेको देश हो। मेरो नेपालीले किन बुझ्दैनन् यो कुराहरू? यिनीहरूले भूगोल किन पढेका छैनन्? येशू प्रभु त डलर बनाउने मेसिन हुँदै होइन, उहाँ त उद्धारकर्ता हुनुहुन्छ। हाम्रो नेपालको पल्लो गाउँमा जन्मेको यो डलर भन्ने शब्द चाहिँ कहाँबाट आएको नि उहाँहरूलाई नै सोध्नु भए राम्रो हुन्छ होला।
अर्को आरोप छ नेपाली क्रिस्चियनहरू गाई खाने धर्म मानेका हुन् वा यो गाई खाने धर्म हो भनेर आरोप आउँछ। यस विषयमा के छ तपाईँको धारणा?
हामीहरू बालकै हुँदाखेरि कुनै कुनै बालकले राम्रो काम गरेन भनेदेखि हाम्रा पण्डितहरूले भन्ने गर्थे, यो बाबुले यो नानीले चाहिँ गुमुत खाएको थियो क्या र यसको बुद्धि आएन भनिदिन्थे। अनि हाम्रा पण्डितहरू बिहानै बिहानै पछि नै बुढी गाईको पछाडि गएर काउकुती लगाएर चाहिँ एक एक लिटर चाहिँ आफै पनि टन्न गाउँको गाईको मुत पिउँथे। अनि त्यसमा गु पनि हालेको हुन्छ, दुबोले पियाइदिन्थे, हामीलाई पनि पिउनु पर्थ्यो, तितो हुन्छ कि। तर उनीहरू मुत खाँदै आएको, अनि मुत खानु र मासु खानुमा के फरक पर्छ र आखिरी, हो कि होइन भन्ने कुरालाई पनि हामीले भन्नु पर्यो। तर बाइबलमा चाहिँ कहीँ पनि गाई खानु भनेर लेखेको चाहिँ छैन। राम्रो नराम्रो छुट्याएर खानु भनेर चाहिँ बाइबलमा लेखिएको छ। तर हामी युरोपमा धेरै मानिसहरूले मासु खाँदैनन्, हाम्रो नेपालमा पनि धेरै मासु खाँदैनन्। म पनि आफै गाई अझसम्म खाइयो कि खाइएन, घरमा पाक्दैन। त्यस कारणले गाई खानै पर्छ भनेर लेखेको चाहिँ छैन। अब खास गरी उहाँहरूलाई त्यो चासोको विषय हो, मद खाँदै आएको कारणले गाई खाने धर्म भन्दै होला, उहाँहरूलाई मेरो जवाफ यही नै छ।
नेपाली क्रिस्चियनहरूले गाई खाने धर्म होइन यो।
नेपाली क्रिस्चियनले गाई खाने धर्म होइन। नेपाली क्रिस्चियनहरू प्रायः जसो चिकन खान्छन् अनि अब खसी खान्छन्, तर गाई खानु भनेर लेखेको पनि छैन र गाई खाने धर्म मानेको पनि होइन। धर्म चाहिँ मानिसले सिर्जना गरेको हो। नेपाली क्रिस्चियनहरू पागल भएर होइन कि नेपाली क्रिस्चियनहरूले चाहिँ सृष्टिकर्तालाई चिनेका छन् र उद्धारकर्ता मुक्तिदातालाई चाहिँ उहाँहरूले ग्रहण गरेको छ। तर मासु खाने नखाने भन्ने कुरो चाहिँ त्यो चाहिँ मुक्तिभन्दा बाहिरको कुरा हो। त्यो चाहिँ हाम्रा मानिसहरूले जान्न पर्यो।
अर्को आरोप पनि छ क्रिस्चियन धर्म मान्नेहरू दलितहरू हुन्छन्, यो दलितहरूले मान्ने धर्म हो, उपल्लो जातकाले मान्नुहुन्न भन्ने एउटा धारणा विकास भइरहेको छ। यस विषयमा के छ तपाईँको?
त्यस त्यस विषयमा चाहिँ अलिकति गहिरो प्रश्न उत्तर दिनुपर्ने हुन्छ। नेपालभन्दा पहिला बाइबलमा लेखिएको छ 127वटा एसियाका मुलुक थिए पहिला, पछिबाट अब नेपाल पनि भयो। नेपालमा प्रवेश गरेका सबभन्दा पहिला अब हामीले थाहा पाए अनुसार चाहिँ अझै पनि विभिन्न लेखकहरूले विभिन्न प्रकारले लेख्नु भएको छ, तर सान्दर्भिक त्यति नभला कि, तर मेरो आफ्नो बुझाइ चाहिँ र बाइबलको कुरालाई समावेश र अरू पनि सेकुलर नलेजहरू मैले हासिल गरे अनुसार नेपालमा पहिलो बसोबास गर्नेहरू अब मङ्गोलियन भए, उहाँहरू चाहिँ तिब्बतबाट आउनुभयो। अनि त्यसपछि आएका छन् पितृ पूजा नगर्ने अनि प्राकृतिक पूजा पनि नगर्ने तीनवटा समुदाय आएका छन् नेपालमा। मङ्गोलियनहरू र सियोजीकारहरू, शिल्पकारहरू अनि चम्रकारहरू त्यतिखेर नै थिए भन्ने कुरालाई पनि हामीले बुझ्नु पर्यो। त्यतिखेर जातभातको कुनै त्यस्तो समस्या थिएन नेपालमा भन्ने कुरालाई पनि हामीले बुझ्नु पर्यो। जब नेपालमा हाम्रा तीन प्रकारका आर्यहरू आए, एक प्रकारका आर्यहरू आउनुभयो कि बाल देवताका पुजारीहरू, जसरी बाइबलमा लेखेको छ एलियाको समयमा बाल देवताका पुजारीहरूलाई धेरैलाई उनीले मारेका थिए, उनका नोकरहरूले मारेका थिए। अनि त्यहाँ अरू पनि पुजारीहरू थिए, ल एलियाले मार्न आँट्यो भनेर उनीहरू इराक इरान हुँदै, इजरायलबाट इराक इरान हुँदै उनीहरू बसाइ सर्दै इन्डियामा प्रवेश गरे, नेपालमा पनि प्रवेश गरे। उनीहरू चाहिँ सामरीहरू हुन्। बाल देवताका पुजारी भनेको चाहिँ मूर्ति पूजकहरू सामरीहरू आएर चाहिँ उहाँहरू चाहिँ आर्य भनेर उहाँहरूले यो सिस्टम ल्याएका हुन्। तर उहाँहरू आफैले नै भन्नुहुन्छ कि यी मूर्ति पूजा नगर्नेहरू चाहिँ लाई चाहिँ छुनु हुँदैन भनिदिनु हुन्छ। बाइबलले के भन्छ भन्दाखेरि मूर्ति पूजा गर्नेहरूले मूर्ति पूजा गर्नेहरूलाई छुनु हुँदैन। अनि हाम्रा आर्य समाजहरू चाहिँ सामरीहरूले मूर्ति पूजा गर्थे र यहुदीहरूले मूर्ति पूजा गर्दैनथे। अनि मूर्ति पूजा नगर्नेलाई तल्लो जात भन्नु चाहिँ खास गरी यो स्वाभाविक चाहिँ होइन।
अर्को आरोप पनि छ, नेपाली क्रिस्चियनहरूले यहाँका मौलिक धर्म संस्कृति परम्परा नष्ट गरे भनेर एउटा आरोप लगाइन्छ। यसमा तपाईँको धारणा के छ नि?
धेरै धेरै नेपालीहरू युरोपमा अमेरिकामा गएका छन्। उनीहरू किन गए भने यदि त्यस्तै हो भने हाम्रा आरोप लाग्ने व्यक्तिहरूका प्रत्येक छोराछोरी चाहिँ अमेरिका र युरोपमै छन्। मैले प्रश्न गर्दाखेरि म आफै पनि युरोपमा बस्छु, तपाईँ किन चाहिँ युरोपमा आउनुभयो भन्दाखेरि हामीलाई चाहिँ नेपालमा काम छैन, शिक्षा छैन। येशू प्रभुको शिक्षा युरोप र अमेरिकामा आएपछि देश तीव्र गतिले अगाडि बढ्यो। अनि जहाँ जहाँ विकास भएको देश छ त्यहाँ चाहिँ हाम्रा नेपालीहरू जान्छन्। अनि विकास गर्ने क्रिस्चियनहरूलाई चाहिँ यहाँ सताउँछन्। अनि विकास गर्ने विभिन्न प्रकारका कम्पनी अथवा एसोसिएसनहरूलाई चाहिँ सताउँछन्। यो बुद्धि हाम्रो नेपालीलाई कहाँबाट आएको? नेपालमा बढीभन्दा बढी विकासको क्षेत्रमा लाग्ने चाहिँ क्रिस्चियनहरू नै हुन् र क्रिस्चियन व्यक्तिहरू नै हुन्। उनीहरूले जारसी खान छोडेका छन्, उनीहरूले स्वास्नी कुट्न छोडेका छन्, उनीहरूले समाजसेवामा लागेका छन्, उनीहरू पहिला ड्रग खान्थे अहिले छोडेका छन्। भनेदेखि उनीहरूको आत्मामा, प्राणमा, शरीरमा उनीहरूमा विकास आइराखेको छ। अनि विकासको कुरो चाहिँ खास गरी बाइबलबाट नै हुन्छ। अनि बाइबलले भन्छ कोही पनि व्यक्ति काम गर्दैन भने उसले नखाओस्। अनि हाम्रा नेपालीहरू चाहिँ अल्छी गर्छन् अनि अरूले पाएको कुरालाई पनि त्यसलाई चाहिँ खुट्टो ताने गरिदिन्छन्। खास गरी चाहिँ यो उल्टा हो।
भनेपछि नेपालीहरू क्रिस्चियनहरूले धर्म संस्कृति परम्परालाई नष्ट गरेका होइनन्।
होइन, संस्कृत र धर्म भन्ने कुरो छुट्टै छुट्टै हो। संस्कृत भनेर धर्मलाई अर्कै। अब धर्मले के गर्छ भन्दाखेरि आफ्नो पहिचान चिनाउँछ। किनभनेदेखि कुनै व्यक्तिले टिका लगाउँछ भने किन लगायो, अब कुनै व्यक्तिले पोते लगाउँछ भने किन लगायो? पोते चाहिँ संस्कृततर्फ गयो, तर धर्म चाहिँ के हो भन्ने कुरो अब बलि गर्ने कुरो अनि टिका लगाउने कुरो अथवा मन्दिरमा जाने कुरो। हामी क्रिस्चियनहरूले मुक्ति पाइसकेका छौँ। हामी सामरीहरूले जसरी मूर्ति पूजा गर्थे हामी त्यो मूर्ति पूजा गर्दैनौँ। मूर्ति पूजा नगर्दैमा धर्म बेच्यो भन्नु चाहिँ बेवकुफ हुन्छ। त्यस कारणले जो मूर्ति पूजा गर्छ उही नै तल्लो स्तरको दलित भनेर अथवा अछुत भनेर बाइबलले भन्दछ। किनभने सृष्टिकर्तासँग उसको चाहिँ सम्बन्ध छैन। सृष्टि गरेको चिजलाई चाहिँ पुजेर उदाहरणको लागि शिल्पकारले धातुको चाहिँ मूर्ति बनाइदिन्छ, ऊ ढोगिरहन्छ। अनि फेरि कुनैले चाहिँ अब ब्लाउज लगाइदिन्छ, उसले त्यो ढोगिरहन्छ।
खास गरी चाहिँ नेपालमा उल्टो छ। मूर्ति पूजकहरूको धर्म र हामी मूर्ति पूजक नगर्नेहरूको धर्म, हामी चाहिँ क्रिश्चियन हौँ। क्रिश्चियन भनेको चाहिँ ख्रिस्ट प्रभु उद्धारकर्ता हाम्रो हृदयमा भएको कारण इङ्ग्लिसमा भन्दा चाहिँ I am क्रिश्चियनको मतलब क्राइस्ट प्रभु म भित्र हुनुहुन्छ भनेर बुझिन्छ। हामी धर्मलाई मान्दैनौँ, धर्मले मानिसलाई स्वर्गमा लाँदैन, धर्मले चाहिँ मलाई त्यो देऊ यो देऊ भनेर डिमान्डिङ प्रेम मात्रै गर्ने हो, तर ख्रिस्ट प्रभुले चाहिँ स्वर्गमा लान्छ। अनि यो धर्म र ख्रिस्टको सम्बन्ध चाहिँ छुट्टै छुट्टै हो।
यसले धर्म संस्कृति परम्परालाई यसले नष्ट गर्दैन।
हामी क्रिश्चियनले टोपी लगाउँछौँ, हामी क्रिश्चियनले च्याख्लो पनि खान्छौँ। हामी यदि नेपालको संस्कृति र नेपाललाई नै अँगालेर बस्ने हो भने त्यसो भए पहाडमै बस्नु पऱ्यो नि, च्याख्ला र सिस्नो खाएर दही खाएर बस्नु पऱ्यो। किन अमेरिका पठाउने, किन चाहिँ युरोपमा पठाउने, किन साडी लगाउने, किन चाहिँ पेन्ट लगाउने, किन कोट लगाउने? अर्कै बाहिरैबाट आएको चिजलाई हामीले उपभोग गरिराखेका छौँ। अनि हामी भन्छौँ सनातन, सनातनलाई नै खोज्ने हो भने गुन्यु चोलो लगाउनु पऱ्यो, कुर्ता सुरुवाल लगाउनु भएन, पेटीकोट पनि लगाउनु भएन, लगाउटी लगाएर पहाडमै बस्नु पऱ्यो। त्यो चाहिँ हाम्रो संस्कृत हो। सबै संस्कृत सबै कुरा नै बाहिरबाट आएर उपभोग गरिरहेका छौँ। ख्रिस्ट प्रभु चाहिँ बाहिरबाट आउनुभएको होइन, नेपालको पल्लो गाउँबाट आउनुभएको, उहाँ चाहिँ इजरायलबाट आउनुभएको
भने धर्म संस्कृति भन्नु वा धर्म संस्कृति र परम्परा यी त परिवर्तनशील छन् वा यिनीहरू चाहिँ समय र मौका अनुसार परिवर्तन हुन्छ भन्नु खोज्नुभएको हो।
हो। होइन, परिवर्तन, मानिसले परिवर्तन चाहन्छ नि। अहिलेको अब शिक्षा हासिल गरेका मान्छे त्यो लगाउटी लगाएर बस्नु भनेर चाहिँ बाबुआमाले चाहिँ जबरजस्ती त्यो गर्नु, फौजदारी कानुन निकाल्नु राम्रो हुँदैन कि। त्यस्तो हुन्छ भने अमेरिकामा नपठाउनुहोस् न, त्यस्तो हुन्छ भने युरोपमा नपठाउनुहोस् न। यतिका जवानहरू युरोपमा छन्, अमेरिकामा छन्, त्यस्तै डर लाग्छ भने नेपालमा माहौल खडा गरिदिनुहोस् न त। ख्रिस्ट प्रभुले दिनुभएको आशिष चाहिँ चोर्दै ल्याउँदै यहाँ नेपालमा बिल्डिङ बनाउने, तर ख्रिस्ट प्रभुलाई चाहिँ घृणा गर्ने हाम्रो कहाँबाट आएको यस्तो बुद्धि? कहिल्यै पनि धर्म परिवर्तन हुँदैन, मानिस चाहिँ परिवर्तन हुन्छ र संस्कृत परिवर्तन हुन सक्छ, तर हाम्रो भाषा परिवर्तन हुँदैन। हामीहरूको लुवाई र खुवाइमा परिवर्तन हुन्छ। अहिले म काठमाडौँमा हेर्दै जाँदैछु, मोमो अलि घटिसकेको छ, दाल भात पनि घटिसकेको छ, अरू नै फास्टफुडहरूले यहाँ तीव्र गतिले अगाडि मानिसहरू खाइराखेका छन्। यी सबै कुराहरू संस्कृतहरू अब तलमाथि भइ नै रहन्छ, तर धर्म चाहिँ उहाँहरूले भन्नुहुन्छ भने हिन्दू भनेर त उहाँहरूले पक्रेर बस्नुहुन्छ भने हिन्दू त यहाँ एउटा धर्म होइन, यो चाहिँ एउटा फिलोसफ हो। यो चाहिँ सिन्धु इलाकामा बस्ने मानिसहरूलाई अरबिक मानिसहरूले आएर सिकाउँदाखेरि अरबिकहरूले चाहिँ सिन्धु उपत्यकामा इन्डिया र पाकिस्तानमा पर्थ्यो पहिला, अझै पनि त्यहाँका मानिसहरू सिन्धु नै छन्। अनि उनीहरूले स भन्न नसकेको कारण हिन्दू भन्ने चाहिँ शब्द भएको हो। तर यदि हिन्दू नै धर्म हो भनेदेखि, किनभने 33 कोटी भगवान्लाई मानिन्छ, त्यसमा चाहिँ कुनै नियम कानुन छैन। हिन्दूको सबैभन्दा ठुलो व्यक्तिले अब अघोरी बाबाले मरेको मासु खान्छ, कसैले गँडेउलालाई पुज्छ, कसैले चाहिँ गँडेउलालाई खाइदिन्छ, कसैले कुकुरलाई खान्छ, कसैले बिरुवालाई खान्छ। यो चाहिँ कुनै धर्म होइन, यो चाहिँ एउटा विभिन्न मानिसको आफ्नो आफ्नो फिलोसफ मात्रै हो, यो चाहिँ धर्म होइन भनेर म दाबी गर्न चाहन्छु।
नेपाली क्रिस्चियनहरूलाई पछिल्लो समयमा हेर्ने हो भने तेस्रो नागरिक दर्जाको रूपमा हेरिएको छ, व्यवहार गरिएको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
तेस्रो र दोस्रो दर्जामा हेर्ने कुरोमा धेरै वर्ष पहिला यहुदीहरू मिश्रमा थिए अनि मिश्रमा चाहिँ उनीहरूलाई चाहिँ तेस्रो दर्जाको कामहरू दिएको थियो। मिश्रको राजाले भन्थ्यो, म परमेश्वरलाई चिन्दिनँ, परमेश्वर को हो? ऊ आफै सर्वे सर्वा स्वामी भएको कारणले गर्दाखेरि ऊ आफै नै भन्थ्यो म आफै नै सबै कुरा हो। तर यहुदीहरू मूर्ति पूजा नगर्ने व्यक्तिहरूलाई चाहिँ उनीहरूले चाहिँ दलिएको थियो अनि हक लुटिएको थियो। त्यसै कारण पछिबाट मोशाले चाहिँ प्रभुले भन्नुभयो, जा मेरो प्रजालाई निकालेर आइज ताकि उनीहरूले मेरो आराधना गरून्। उनीहरूलाई चाहिँ तेस्रो दर्जाको नागरिक राखेको थियो। अनि त्यस्तै प्रकारले अहिले हामी नेपालमा चाहिँ के भन्छौँ भनेदेखि हामी क्रिश्चियनहरूले मूर्ति पूजा गर्न छोडेका छौँ। मूर्ति पूजा नगरेको कारणले चाहिँ हामीलाई तेस्रो दर्जाको नागरिक बनाउनु हुन्छ भनेदेखि यो चाहिँ कहाँसम्मको सही हो थाहा हुँदैन। तर ख्रिस्ट प्रभुले चाहिँ तीव्र गतिले काम गर्नुभएको छ। जबसम्म हामीलाई बन्देज गरिन्छ तबसम्म हाम्रो हक लोटिन्छ, जबसम्म हामीलाई तेस्रो दर्जाको नागरिक भनेर भनिन्छ त्यति नै धेरै चाहिँ क्रिश्चियनहरू फैलाइराखेका हुन्छ नेपालमा। त्यसै कारणले म फेरि भन्छु, म एउटा मिसियोलोजी पढेको व्यक्तिले गर्दाखेरि प्रत्येक दिन चाहिँ 57,000 मानिसहरू संसारमा क्रिश्चियन भइराखेका छन्।
यसको मतलब चाहिँ नेपालमा पनि हजारौँ मानिसहरू प्रभुमा आउँछन्, यसोलाई खोजी गरिरहेको छ, यसोलाई भेटाइराखेको छ र प्रत्येक वर्ष चाहिँ 10,000 चर्चहरू प्लान्टिङ भइरहेको छ। चाहे जस्तो सुकै नजरले हेरौँ हामीलाई, तर ख्रिस्ट प्रभुले मानिसलाई चाहिँ अझैसम्म उद्धार गरिरहनुहुन्छ। त्यस कारणले हामीलाई दोस्रो दर्जा तेस्रो दर्जाको नराखेर हामी पहिलो दर्जा राख्नुहोस्। किन भन्दाखेरि हामी परमेश्वरका जनहरू हौँ। परमेश्वरले देश बनाउनु भएन, परमेश्वरले चाहिँ सृष्टि गर्दाखेरि चाहिँ जमिन बनाउनु भयो, देश त पछि विभाजन गरेको हो। हामीलाई मूर्ति पूजकहरूले तेस्रो दर्जाको नागरिक राख्नु चाहिँ यो चाहिँ यति सहनीय छैन।
नेपाली क्रिस्चियनहरूलाई देशप्रेमी यहाँ भनिँदैन, देशलाई प्रेम गर्दैनन् वा देशको विभिन्न कुराहरू बाहिर पठाउँछन्, विभिन्न गोप्य कुराहरू, एक प्रकारले भन्यो भने देशलाई नै बेचुवा हुन् भनेर यो आरोप यताकता सुनिन्छ। यसमा तपाईँ के भन्नुहुन्छ नि?
ती देश बेचुवा भन्ने व्यक्तिहरूको छोराछोरीहरू युरोपमा पाइन्छ, अमेरिकामा पाइन्छ। ती देश बेचुवा भन्नेहरूले नै अनि मन्दिरका ठुला ठुला गजुरहरू बाहिर लगिराखेको पनि हामीलाई थाहा छँदैछ। हामीले न त देश बेच्छौँ न त धर्म बेच्छौँ, बरु देशमा चाहिँ विकासको काम गर्छौँ। हामीले बाहिरबाट हामीले धेरै लगानी गरेका छौँ, विभिन्न टिम ल्याएर, विभिन्न मानिसहरू ल्याएर, विभिन्न प्रोजेक्टहरू खोलेर हामीले नेपाललाई यति माथि उठाएका छौँ। देश बेच्यो भन्नु चाहिँ मिल्दैन। देश बेच्यो कसरी हुन्छ भन्दाखेरि चाहिँ एक देशबाट चाहिँ अर्को देशमा जाने र देशको चाहिँ विभिन्न प्रकारले चाहिँ देशको बारेमा चाहिँ भरम फैलाउने अथवा देशलाई चाहिँ नराम्रो दृष्टिकोणले हेर्ने गर्ने व्यक्तिहरूलाई चाहिँ देश बेच्यो भन्नु पनि मिल्छ। तर हामी क्रिस्चियनहरू आफ्नै देशमा रहेर अथवा हामी बाहिर रहेर पनि देशलाई यतिको धेरै प्यार गर्छौँ, माया गर्छौँ र यति धेरै विकासमा लाँदैछौँ भनेदेखि उनीहरूको बुझाइ चाहिँ गलत हो।
अनि कति क्रिस्चियनहरूलाई यिनीहरू यो विदेशी धर्म हुन्, यिनीहरू चाहिँ एउटा विदेशीहरूको एजेन्ट हुन् भनेर पनि आरोप छ नि।
एजेन्ट त उहाँहरू नै हुनुहुन्छ जसले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ युरोपमा पठाउनु भयो, अमेरिकामा पठाउनु भयो, अनि नाना प्रकारको कामहरू गरेर यहाँ पैसाहरू ल्याइराखेका छन्। त्यो पनि एउटा एजेन्ट हुनु पर्यो। तर हामी क्रिस्चियनहरू जहाँ गए पनि लगनशील मेहनत गरेर मात्रै पैसा कमाउँछौँ र आफ्नो देशमा ल्याउँछौँ अनि हामीले अरूलाई पनि लगानी गर्न सिकाउँछौँ। हामीहरू खास गरी चाहिँ मेहनत गर्ने मानिसहरू हौँ। संसारमा जति पनि विकास भएको छ सबै क्रिस्चियनहरू चाहिँ लगनशील र मेहनत गरेर काम गर्छन्। उदाहरणको लागि जर्मनीमा दोस्रो विश्वयुद्धमा चकनाचुर सबै भस्म भएको देश हो। यतिको केही वर्षको अवधिमै यस्तो राम्रो देश बनाइदियो। संसारमा सबैभन्दा मेहनत गर्ने र सबैभन्दा इन्टेलिजेन्ट व्यक्तिहरू क्रिस्चियनहरू नै हुन्। तपाईँ आफै बुझ्नुहोस् न, चन्द्रमामा सबभन्दा पहिला पुग्ने त क्रिस्चियनै हुन्। अनि चन्द्रमा पुगेर चाहिँ उसले चाहिँ चपाती खाएर तल हगिसक्यो, हाम्रा मान्छेहरू त्यही हगेकै ठाउँमा चाहिँ पुजेर बसिदिन्छन्। कहाँसम्मको बेवकुफ, कहाँसम्मको मैले के भन्ने? अब हामीले विकासतर्फ लाने भने जब यो क्रिस्चियनहरूले नै लगिरहेका छन्, अमेरिका कहाँ पुग्यो अनि अब युरोप कहाँ पुग्यो, हामी चाहिँ जहाँ तै उहाँहरूको भनाइ चाहिँ हामी परिवर्तन हुँदैनौँ, हामीलाई विकास चाहिएन, हामी जहाँको तँ यसरी कहिले पनि यो अगाडि बढ्न सक्दैन। यो देश चाहिँ त्यस्तो प्रकारले कहिले पनि अगाडि बढ्न सक्दैन।
डाक्टर साहब, अर्को आरोप छ, बाइबल पढ्नुहुन्न, यदि बाइबल पढ्यो भने बौलाइन्छ, पागल होइन्छ, त्यसकारण चाहिँ बाइबल पढ्नुहुन्न भन्ने धेरैले यो भ्रम फैलाएका छन्। यसमा के भन्नुहुन्छ नि?
ओके, म त्यसमा चाहिँ धेरै कुराहरू गर्नेछु। बाइबल किन पढ्नुहुन्न भन्ने चाहिँ उहाँ आफैले नपढेको कारण। उहाँलाई चाहिँ के भयो भने पहिला पहिला चाहिँ यो हिन्दूको ग्रन्थहरू पढ्नु हुँदैन, त्यहाँ टुनामुना थियो। टुनामुना गर्ने व्यक्तिहरूले चाहिँ मरेको मानिसहरूलाई चाहिँ को नाम लिने अथवा उहाँहरूसँग सन्धि राख्ने, उहाँहरूसँग सम्झौता गर्ने, त्यो हामी पृष्ठभूमिबाट आएका छौँ। अनि टुनामुना गर्दाखेरि चाहिँ मानिस पागल पनि हुन्छन्, त्यो पनि एउटा कुरो भयो। अर्को कुरा चाहिँ ऊ आफैले नपढेको कारणले यस्तै हो, किनभनेदेखि हामीले थाहा पाएअनुसार चाहिँ अरू कोही चाहिँ विकासमा नलागोस् भनेर उसले जेलेसी पनि गरेको हुनसक्छ। तर अर्को चाहिँ बाइबल पढ्दाखेरि चाहिँ हामी अगाडि बढ्छौँ, विकासमा लाग्छौँ। अब हामीले भन्नु पऱ्यो कि बाइबल भनेको के हो? यो धर्मग्रन्थ भनेर धेरै पास्टरको बुझाइ भए तापनि बाइबलको मतलब चाहिँ इङ्ग्लिसमा basics, introduction, information, instructure before leaving the earth हुन्छ। सृष्टि हुनुभन्दा पहिलाको इन्फर्मेसन त्यहाँ नै छ। अनि कसरी सृष्टि भयो, के हुँदैछ, कहाँ गएर अन्त हुन्छ भन्ने चाहिँ सम्पूर्ण इन्फर्मेसन, अनि परिवारलाई कसरी अगाडि बढाउने, देशलाई कसरी चाहिँ हामीले शासन गर्ने, अनि देशलाई चाहिँ कसरी विकासमा लाने, सम्पूर्ण स्ट्रक्चर चाहिँ बाइबलभित्रै दिएको छ। हाम्रो देश विकास नहुनुको कारण चाहिँ उहाँहरूले के चाहनुहुन्छ भित्रभित्रै भन्दाखेरि विकास नहोस् भन्ने चाहनुहुन्छ, त्यो आयो। अब अर्को कुरो चाहिँ बाइबलभित्र लेखिएका चिजहरू हामीले पढ्यौँ भने हामीमा परिवर्तन आउँछ। परिवर्तन नचाहने व्यक्तिहरूले चाहिँ त्यसो भन्नु स्वाभाविक नै हो, तर यसभित्र टुनामुना छँदै छैन। म पनि त्यस्तै व्यक्ति हुँ। बाइबल पढेपछि मलाई विकास आयो। युरोपका मान्छेले बाइबल पढेकै कारणले गर्दाखेरि नै यतिका धेरै विकास आएको छ र छुवाछुतको भावना मेटिएको छ। सबै मानिस परमेश्वरले सृष्टि गर्नुभएको हो, सबै मानिस एउटै हो, रगत उस्तै छ, छालामा तलमाथि होला, लामो छोटो होला भन्ने कुरो युरोप र अमेरिकाको मानिसहरूले चिनेका छन्। हाम्रो नेपालीलाई पनि यदि हामी सबै मानिस बराबरी हौँ, सबै मानिस हामी नेपाली नै हौँ भन्ने चाहनुहुन्छ भने बाइबल चाहिँ पढ्नै पर्यो। एउटै चिज एउटा बाइबल पढ्यो भने मानिसले तीव्र गतिले नेपाललाई हाँक्न सक्छ।
तर यो चाहिँ किन आरोप त यसरी फैलिरहेको छ?
आरोप चाहिँ उहाँहरूको बुझाइ चाहिँ त्यही हो, अब हामीले पढ्नु हुँदैन, हामीले खानु हुँदैन, त्यही हो। अब फलानुले च्याउ खाओस् न, च्याउको बाद जानुहोस्, उहाँले पढेकै छैन, अरूलाई पनि नपढोस् हुन्छ। अब उदाहरणको लागि एउटा उदाहरण, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काउँछ, यस्तै नै होला भन्ने चाहिँ मेरो प्रश्नको उत्तर हो। तर म चाहिँ यही भन्छु कि अहिलेको समयमा बाइबल पनि पढ्नुहोस्, कुरान पनि पढ्नुहोस्, अनि गीता अथवा वेदा पनि तपाईँहरूले संस्कृतबाट नेपालीमा अनुवाद गरेर पढिदिनुहोस्। छोपिएको कुरा सबैलाई पढ्ने मन हुन्छ, त्यसै कारणले गर्दाखेरि नछोप्नुहोस्, पढ्नुहोस्, ज्ञान हासिल गर्नुहोस्। ज्ञानले नै मानिसलाई चाहिँ विकासमा लगाउँछ, ज्ञानले नै मानिसलाई चाहिँ अनि शिक्षातर्फ लगाउँछ, ज्ञानले नै मानिसलाई चाहिँ नम्र बनाउँछ। हाम्रो देशलाई चाहिँ यी तिनवटा कुराहरूको खाँचो परेको छ। मेरो भनाइ चाहिँ बाइबल मात्रै पढ्नु भन्नु खोजेको होइन कि त्यहाँ थुप्रै अरू पनि वेदा भनेको चाहिँ खास गरी नलेजको किताब हो, त्यो पनि पढ्दाखेरि हुन्छ। तर उहाँहरूले चाहिँ बाइबल मात्रै पढ्नु हुँदैन भन्नुको मतलब चाहिँ उहाँहरूले चाहिँ हामी परिवर्तन चाहँदैन भन्नुभयो। तर नेपाल यस्तो देश हो कि अब ख्रिस्ट प्रभुले चाहिँ धेरै काम गरिसक्नुभयो, पढ्न दिए पनि नदिए पनि अहिलेका जुन जवानहरू छन् उनीहरूले इन्टरनेटबाट पढिराखेका हुन्छन्, उनीहरूको मोबाइलमा उनीहरूका जुनसुकै क्षेत्रमा पनि बाइबलको प्रस्तुति पाइन्छ। तर उहाँहरूले हस्तक्षेप गर्दैमा यो अब लागू चाहिँ हुँदैन। यतिका छोटो अवधिमा नेपालमा यत्रो क्रिश्चियन हुनु चाहिँ कि हामीहरू मूर्ख भएर होइन कि हामीले खोजेका हौँ, हामीले पढेका हौँ, हामीले तलासी गऱ्यौँ, हामीले रिसर्च गऱ्यौँ, सत्य के हो हामीले थाहा पाएका छौँ। त्यसै कारण म चाहिँ सबैलाई यही नै हौसला दिन्छु कि सत्य चाहिँ बाइबलभित्र छ, पढिदिनुहोस्। यो टुनामुनाको किताब होइन, तपाईँहरू डराउनु पर्दैन। पवित्र आत्माले भरिएको किताब, पवित्र आत्माले प्रेरणा पाएको र लेखिएको किताब पढ्नुहोस्। अनि इन्स्ट्रक्चर, इन्फर्मेसन अनि इन्ट्रोडक्सन सबै कुरा बाइबलभित्र छ। बाइबल पढ्ने व्यक्ति मात्र विद्वान हुन्छ। संसारमा सबैभन्दा सबै धनी मान्छे पनि क्रिश्चियन नै हो, संसारमा सबैभन्दा ठुलो FBI पनि क्रिश्चियन नै हो, संसारमा सबैभन्दा ज्ञानी मान्छे पनि क्रिश्चियन नै हो, संसारको सबैभन्दा ठुलो पहिलो चन्द्रमामा पुग्ने व्यक्ति पनि क्रिश्चियन नै हो। त्यसै कारण ख्रिस्ट प्रभुको ज्ञान हासिल गर्न सबैले पाउनुपर्छ र पाउन दिनुहोस् भन्ने मेरो भावना हो।
बाइबल लामो समयबाट विद्वानहरूले लेखे, पवित्र आत्माको अगुवाईमा यो बाइबल अपरिवर्तनशील छ। तर बाइबलभित्र जब पढिन्छ, जब यो गतिशील हुन्छ, यो परिवर्तनशील छ, मानिसहरूलाई परिवर्तन गर्दछ, हामीले यो बुझेका छौँ। तर एउटा चाहिँ आरोप लगाइन्छ, यिनीहरू चाहिँ धर्म छाडा हुन्, जे पनि गर्छन्, व्यभिचार गर्छन्, भ्रष्टाचार गर्छन्, अनेक अनेक आरोपहरू लगाउँछन्, यिनीहरूको त धर्मको कुनै पनि एउटा मापदण्ड थ्रेसहोल्ड छैन भन्छ। तपाईँ यस विषयमा के भन्नुहुन्छ?
व्यभिचार भन्नुको मतलब चाहिँ एउटा श्रीमती छोडेर अर्को श्रीमतीसँग लाग्नु हो। अब भन्नै पर्दाखेरि हाम्रा ग्रन्थहरूमा चाहिँ सङ्घर्ष, लडाइँ र झगडा चाहिँ श्रीमान श्रीमती गोपिनीकै कुरा गर्नुहोस्, त्यहाँ थुप्रो छ। अनि मन्दिरमा जानुहोस्, त्यहाँ अश्लील कुराहरू मात्रै भेटिन्छ। अब भन्नै पर्दाखेरि व्यभिचारको कुरा गर्दाखेरि अब के भन्ने, पशुपतिमा म आफै पहिला गइराखेको हो, अनि मैले पढ्न जानेको थिएँ, अनि हेर्दै जाँदाखेरि पशुपति भनेर लेखिएको छ, मलाई त भरम पो भयो। अनि पशुपतिको अगाडि अब जनावर छ, अनि अब पशु र पशुपतिको सम्बन्ध कस्तो हो, म त अन्यलमा पो परेँ।
त्यस कारणले गर्दाखेरि अब हामीलाई चाहिएको त प्रजापति हो। प्रजापति भनेको चाहिँ प्रजालाई माया गर्ने व्यक्ति चाहियो हो। अब एकजना राष्ट्रपतिले देशलाई माया गर्नु पर्यो अथवा एउटा प्रजापतिले उहाँको प्रजालाई माया गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ धर्म भन्दाखेरि पनि हामीलाई चाहिँ माया गर्ने व्यक्ति चाहिएको। सारा सृष्टिको मालिक, सारा प्रजालाई बराबरी माया गर्ने व्यक्ति चाहिँ येशू प्रभु नै हुनुहुन्छ। उहाँले सबै मानिसको पापको क्षमा गरिदिनु भएको छ, क्रुसमा बलि हुनुभएको छ। हाम्रो नेपालीहरूको चाल र ढङ्ग चाहिँ 80% चाहिँ यहुदी संस्कारमा मिल्छ। अनि त्यही यहुदी संस्कारमा उहाँहरू हुनुहुन्छ, त्यो सबै पनि बाहिरबाट आएको हो। नेपालको त केही छैन। खास गरी भन्ने नै हो भने हामीहरूको भनेर सनातन भनेर बसेका छन्। अब कुराई गर्दाखेरि अब कमेज पनि इन्डिया पाकिस्तानबाट आएको कमिज नै लगाइरहेका छन्। अब भन्नै पर्दाखेरि हाम्रो टोपी पनि, टोपीको खोजी गर्दै जाँदाखेरि कुर्दिस्तानमा पाइन्छ, टुर्काईको मानिसले पनि टोपी लगाउँछ, त्यस्तै टोपी लगाउँछन्। अब भन्नै पर्दाखेरि दौराहरू पनि लगाउने व्यक्तिहरू बाहिरै नै देखिन्छ। भन्नै पर्दाखेरि कर्नाल अनि नरसिंहा सनाईहरू पनि बाहिरैबाट आएको हो। भन्नै पर्दाखेरि अब टुङ्ना पनि बाहिरबाट आएको, मर्चुङ्गा पनि बाहिरबाट आएको हो। भन्नै पर्दाखेरि त्यो दमा पनि बाहिरबाट आएको हो। त्यसै कारणले गर्दाखेरि के छ त हाम्रो आखिरी? हामी सबैजना बाहिरैबाट समावेश भएका हौँ। विभिन्न समयमा हामी आयौँ अनि विभिन्न रीतिथितिहरू हामी आफैले बोकेर लिएर आएका हौँ। नेपालकै छ त आखिर के छ त? सगरमाथा हुनुहुन्छ, सगरमाथा छ हाम्रो पहाड, हामीले उच्च गौरव मान्नुपर्ने कुरो। तर अर्को कुरो चाहिँ हामीमा जे जे अहिले हामीले व्यवहारमा गरेका छौँ, साझा संस्कृत सबै कुरा चाहिँ बाइबलबाट नै आएका हुन्। त्यसै कारणले हामीलाई त्यसरी आरोप लगाउनु चाहिँ बेकार छ।
धेरै धन्यवाद छ। हामी नेपालीहरू मिलेर रहनुपर्छ। विभिन्न धर्म संस्कृतिका भए पनि हामीले एकअर्काको अस्तित्व स्वीकार गर्नुपर्दछ। तपाईँको कुराकानीबाट यही बुझिन्छ। हामीले धर्म भनेको विश्वव्यापी हो। यो चाहिँ यसको कुनै पनि सीमा हुँदैन, कुनै देश हुँदैन, ईश्वर पनि त्यस्तै हुनुहुन्छ। हामीले यही कुरा बुझ्यौँ। तपाईँको समय र संवादको लागि धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।